दर्शकवृन्द, बुटवलमा फुटपाथ तथा सडक पेटीमा राखिएका सामान हटाउने क्रममा आज केही बेर अवस्था तनावग्रस्त बनेको थियो। अमरपथ, बीपी चोक, राम मन्दिर लाइन हुँदै जेसिस चोकसम्म नेपाल प्रहरी, नगर प्रहरी, जनप्रतिनिधि तथा कर्मचारीहरूको उपस्थितिमा सडक पेटीमा राखिएका सामान र मोटरसाइकल हटाइएको थियो भने अतिक्रमित संरचनामा डोजर समेत चलाइएको थियो। यस क्रममा नगर प्रहरी र व्यवसायी बीचमा हात हालाहालको अवस्था र सामान्य झडप समेत भएको छ। केही व्यवसायीले पसलभित्र राखिएको सामान समेत नगर प्रहरीले जफत गरेको आरोप लगाएका छन्।
दोकानभित्रको सामान लिएर गयो, दोकानभित्रको है।
यता बुटवल उपमहानगरपालिकाले भने पटक पटक सूचना जारी गर्दा समेत अटेर गरी फुटपाथमा सामान राखिएको कारण नियमअनुसार जफत गरिएको जनाएको छ। पैदल यात्रुका लागि सडक पेटी खुल्ला र सुरक्षित बनाउने उद्देश्यले यस्तो कार्यलाई निरन्तरता दिएको उपमहानगरपालिकाले जनाएको छ।